सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। बिहानी पख क्यालेन्डर भर्स पढ्न म माथि आएको छु। गर्मी धेरै छ, हजुरहरू देख्दै हुनुहुन्छ। गर्मीको कारणले गर्दा चस्मामा पनि के भन्छ त्यो बाफले आँखा देख्दिनँ म यहाँनिर है। आजको क्यालेन्डर भर्स चाहिँ लुका 13:3 रहेछ। म तिमीहरूलाई भन्दछु, होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ है। पश्चातापको कुराहरू चाहिँ आज हामी सबै मान्छेहरूले पश्चाताप गर्नुपर्छ। आदम र हवाले पापको फल खानुभयो अनि त्यही पापी भएको कारणले गर्दा हामीले चाहिँ प्रभुको चरणमा रहेर चाहिँ हामी पापी मान्छे भनेर चाहिँ हामीले पश्चाताप गर्नुपर्छ, प्रभुलाई क्षमा माग्नुपर्छ है। हुन्छ, तपाईँ हजुरहरूलाई मैले यो क्यालेन्डर भर्स जति पनि भने अनि पश्चातापको कुरा चाहिँ हामी संसारमा जसले प्रभुलाई पाउनुभएको छैन तपाईँहरूलाई चाहिँ मैले यो कुरा भन्छु। हाम्रो चाहिँ यहाँनिर चाहिँ एउटा संविधान अथवा हाम्रो यहाँनिर चाहिँ के अरे स्वर्ग जाने स्कुलको शिक्षा होइन हामीले यहाँ प्राप्त गर्छौँ। अनि यहाँनिर चाहिँ छ प्रकाशित वाक्य 2:16, पश्चाताप गर नत्र म तिमी कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु है। अनि हामीले पश्चाताप सधैँ गरिरहनुपर्छ। अनि प्रत्येक मानिसले पश्चाताप गर्नु खाँचो छ है। प्रत्येक मानिसले पापको क्षमा माग्नु प्रभु परमेश्वर कहाँ आएर खाँचो छ है। अन्त तपाईँहरूलाई लाग्छ होला मैले भुल गरेको छुइनँ, पाप गरेको छुइनँ, मैले पश्चाताप किन गर्नु भन्नुहुन्छ होला। तर आदम र हवाले पापको फल खाएकोले गर्दाखेरि हामी सबै पापी भयौँ। अनि हामीमा चाहिँ पाप पस्यो। त्यो पाप चाहिँ यस्तो डरलाग्दो पाप हो है। अनि त्यो पाप चाहिँ छ यहाँनिर यशाया 1:18मा छ। यहाँनिर चाहिँ यो पाप चाहिँ छ, सिन्दुरे रङको गाढा रातो रङको भए पनि म क्षमा गर्छु होइन। यशाया 1:18 परमप्रभु भन्नुहुन्छ, अब आऊ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन् है। आज पापहरू चाहिँ हामीले पश्चाताप गऱ्यो भने चाहिँ क्षमा उहाँले चाहिँ गरेर चाहिँ होइन, सिन्दुरे रङको पाप भए पनि गाढा राता रङको पाप भए पनि उहाँले के गर्नुहुन्छ अरे, हिउँ जस्तै ऊन जस्तै सेतो बनाइदिनुहुन्छ अरे है। हुन्छ, तपाईँ हजुरहरूलाई कति पश्चाताप गर्नु इच्छा छ भनेदेखि होइन पश्चाताप गर्नुहोस्। तपाईँले मनमा भन्दा नि हुन्छ, हे यीशु मेरो पाप क्षमा गर्नुहोस्, यीशुको रगतले मलाई धुनुहोस् भनेर तपाईँले जब भन्नुहुन्छ नि उहाँले क्षमा गर्नुहुन्छ है। अनि तपाईँ यात्रामा होस् चाहे जहाँ होस्, हरेक कुरामा जता भए पनि तपाईँलाई क्षमा गर्न उहाँ एकदमै के हुनुहुन्छ, तयारी हुनुहुन्छ। हुन्छ, धन्यवाद। तपाईँहरूले हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद, सुनिदिनु भएकोमा तपाईँहरूको कानलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह।